माननीय सभामुख महोदय, म आज अलिकति फरक विषयवस्तु उठाइराखेको छु। सरकारले अहिले पछिल्लो पटक ट्राफिक नियम उल्लङ्घन गर्नेहरूलाई कडा कानुनी सजाय गर्ने भनेर एउटा चर्चा ल्याएको छ, नियम बनाउने भनेर चर्चा आइराखेको छ, प्रहरीले प्रतिवेदन पनि पठाएको छ। म एउटा सरकारलाई अहिले यो हामीले विरोध गरेको होइन, नियम पालना गर्नुपर्छ, कारवाही हुनुपर्छ, त्यसमा हामी सबै तयार छौँ र जनता तयार पनि हुनुपर्छ। नागरिकले आज ट्राफिक नियम उल्लङ्घन गर्दा 1 लाख रुपियाँसम्म जरिवाना तिर्न सक्छन् भने त्यो तिर्नुपर्छ भन्छु म। तर राज्य चाहिँ जिम्मेवारी हुने कि नहुने, राज्यले चाहिँ जे गरे पनि हुने। त्यो भए हुनाले अहिले यो सरकारलाई म अपिल गर्न के चाहन्छु भने अब हामी अलिकति फरक ढङ्गले जानुपर्छ। के गर्नुपर्छ भने राज्य पनि जिम्मेवारी हुनु पर्यो, सम्बन्धित निकाय पनि जिम्मेवारी हुन पर्यो। नागरिकलाई तपाईँको जरिवाना तिर्याइन्छ भने राज्यले अपराध गरे पनि जरिवाना तिर्ने कि नतिर्ने म एउटा प्रस्ताव पेश गर्न चाहन्छु। यदि नागरिकले 1 लाख रुपियाँ जरिवाना तिर्छन् भने राज्यले तपाईँको यदि 24 घन्टाभित्र बाटोमा खाल्डो मात्र भेटियो भने 1 लाख जरिवाना राज्यले तिर्ने, ट्राफिक बत्ती बिग्रेको अवस्था बनाएन भने 1 लाख तिर्ने, ट्राफिक प्रहरीले रुखो व्यवहार गरेनमा 50,000 तिर्ने, राति सडकमा बत्ती बिग्रिएमा 50,000 तिर्ने, ट्रायल पास भएको 7 दिनभित्र लाइसेन्स आएन भने 50,000 तिर्ने र तपाईँको यदि कुनै पनि नागरिकलाई सडकमा खाल्डो भएर सडकको अवस्था बिग्रिएर सवारी दुर्घटना भयो भने सम्बन्धित निकाय र ठेकेदार कम्पनीलाई ज्यान मार्ने उद्योगमा मुद्दा चलाउने कानुन ल्याउनका लागि कानुन मन्त्रीज्यूलाई म संसदमा अपिल गर्न चाहन्छु। किनभने यो अब बनाउनै पर्छ हामीले, होइन भनेपछि तपाईँको राज्य र कानुन भनेको त सिर्फ जनताका लागि होइन नि त, जनतालाई दण्ड दिनका लागि कानुन ल्याउने होइन नि त। कानुन भनेको जनता र सरकार मिलेर दुईटा सहकार्यमा गर्ने हो। त्यो भएको हुनाले यो नियम आओस्, यो आउनुपर्छ, तर यो आउँदै गर्दा सम्बन्धित निकाय चाहिँ रेस्पोन्सिबल हुने कानुन पनि आओस्, अनि त्यो आइदियो भने हामी संसदबाट पास गर्छौँ, होइन भने नागरिकलाई सजाय दिने काम मात्रै नहोस्। धन्यवाद।
मान्य सदस्य मोहनलाल आचार्य।
सम्मान्य सभामुख महोदय, पूर्व पश्चिम राजमार्ग अन्तर्गत बुटोल गोरेसिंहे खण्डको स्तरोन्नति गर्ने क्रममा सडकको दायाँ बायाँ निकै ठुला खाल्डाखुल्डीहरू परेका छन् भने बग्रेल्ती डाइभर्सनका कारण स्थानीय नागरिकहरूले निकै पीडाबोध गर्न बाध्य भएका छन्। हिजोको वर्षाका कारण पिपरादेखि बनगाईसम्म सडकको दायाँ र बायाँ जलमग्न भएको छ। उक्त खाल्डाहरूमा बालबालिकाहरू डुबानमा पर्ने र दुर्घटनामा हुने सम्भावना भएकोले तत्काल उक्त खाल्डाखुल्डीहरू समयमा पूर्ण प्रमुख जिल्ला अधिकारी मार्फत आयोजना प्रमुखलाई सजग गराइएको र स्थानीय सरोकारवालाहरूबाट पटक पटक यस सम्बन्धमा ध्यानाकर्षण गराइएको भए पनि काम अगाडि नबढेका कारण निकट भविष्यमा डरलाग्दो अवस्था सिर्जना हुन सक्ने सम्भावना रहेको छ। बाणगङ्गा नगरपालिका वार्ड नम्बर 1 बैरिया स्थित 3 फेजको लाइन भएको विद्युत पोल ढल्ने अवस्थामा रहेको छ। तत्सम्बन्धमा सम्बन्धित विद्युत प्राधिकरण कार्यालयहरूलाई अनुरोध गर्दा समेत गम्भीरता नदेखाएकोले उक्त विद्युत पोलको समस्या यथाशीघ्र सम्बोधन गर्दै सडकमा रहेका जल जोखिमयुक्त खाल्डाखुल्डीहरू पुर्दै त्यस क्षेत्रका नागरिकहरूको जीवन रक्षाका लागि यथाशीघ्र आवश्यक पहल गरी त्यस क्षेत्रका नागरिकहरूको जीवन रक्षा गर्न नेपाल सरकारलाई हार्दिक अनुरोध गर्दछु। सम्मान्य सभामुख महोदय, कपिलवस्तु जिल्लाको ग्रामीण स्तरमा गर्मी र बर्खासँगै सर्पदंश र भुस्या कुकुरहरूको टोकाइका घटनाहरू अत्याधिक मात्रामा बढ्ने गरेका छन् भने पर्याप्त औषधि र प्राथमिक उपचारको अभावका कारण प्रत्येक दिन नागरिकहरू अकालमा मृत्युवरण गर्न बाध्य भएका छन्। स्थानीय स्वास्थ्य चौकीहरूमा आकस्मिक औषधिहरूको अभाव हुनु र सामान्य उपचारका लागि समेत टाढाका अस्पतालहरूमा रिफर गरिनुले बिरामीको ज्यान जोखिममा पर्ने गरेको छ। अत कपिलवस्तु जिल्ला स्थित सबै स्थानीय स्वास्थ्य चौकीहरूमा आकस्मिक सेवासहित 24 घण्टा उपलब्ध हुने गरी एन्टी स्नेक भेनम र एन्टी रेबिज भ्याक्सिन को व्यवस्था गर्न व्यापक जनचेतना कार्यक्रम सञ्चालन गर्न, भुस्या कुकुर नियन्त्रणका लागि विशेष बन्ध्याकरण कार्यक्रम सञ्चालन गर्न र स्वास्थ्य चौकी कर्मीहरूको लागि यथाशीघ्र विशेष तालिमको व्यवस्था गर्न सम्मान्य सभामुख ज्यू मार्फत नेपाल सरकारलाई विशेष आग्रह गर्दछु। धन्यवाद।